टिम कस्तो बनाएको छ?
डिपिएलमा चाहिँ एकदम राम्रो भयो होइन। अब बी र सीदेखि प्लेयरहरू लिएको छ अनि जति सोचेको थियो होइन त्यति चाहिँ गर्न सकिएन एबाट होइन, किनकि एबाट लिन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। हाम्रो लक पनि भनौँ फेभर गरेन, त्यसले गर्दा चाहिँ हल्का लस भयो, बट हामीले बी र सीमा गएर चाहिँ कभर गऱ्यौँ।
आफ्नो टिमलाई आँक्दाखेरि कसरी आँकेको छौ त अब यो अरू टिमहरूको कम्पेरिजनमा?
त्यो यस्तो अब सानो ग्राउन्डमा टी20मा मलाई लाग्छ कि दिनको गेम पनि हो होइन, किनकि अब हजुरहरूले हेर्नुभएको छ सानो ग्राउन्ड पनि छ, त्यसले गर्दा चाहिँ दुईवटा प्लेयरले पिक गरे पनि होइन टी20मा चाहिँ अब इजिली जित्न सकिन्छ होइन। त्यसले गर्दा चाहिँ त्यही अब टाइममा कसले पिक गर्छ त्यसमा डिपेन्ड गर्छ।
को चाहिँ एकदम धेरै मिस भयो, यो चाहिँ हामीलाई चाहिन्छ भनेको त्यो चाहिँ लिन मिल्ने सकिएन टिममा?
टिममा भन्दा अब सबैले करण केसीलाई लिन खोजेको थियो होइन। अब करण केसी मैले पनि आफ्नो टिममा राख्न खोजेको थिएँ, लाइक सागर पुन्दाई होइन, उहाँलाई म आफ्नो टिममै राख्न खोजेको थिएँ, बट भएन, लकले फेभर गरेन, बट ठिक छ, it's okay. Pulami दाई आउनुपर्छ टिममा होइन, अब पहिला पुरानो प्लेयर हुनुहुन्छ, 19देखि खेलिरहेको हुनुहुन्छ अनि कोचिङ पनि गर्नुहुन्छ अनि धेरै चिजहरू पनि मलाई लाग्छ कि सिक्नु पनि मिल्छ अनि दाई अब यङ्स्टरहरू पनि धेरै छ टिममा, तिनीहरूले पनि सिकाउनुहुन्छ।
स्ट्रङ टिम चाहिँ को लागेको छ अहिलेमा?
अहिले हेर्दाखेरि चाहिँ स्ट्रङ चाहिँ मलाई कोही पनि लाग्दैन, फेरि पनि महेन्द्रनगर चाहिँ एकदमै राम्रो छ होइन, किनकि उहाँको लकले पनि एकदम फेभर गर्यो जतिखेर पनि होइन, टिमहरू चाहिँ राम्रो पिक गरेछ उनीहरूले। बट टी20 हो, अब टी20मा चाहिँ भन्न मिल्दैन, किनकि अब बिग ब्यास हेर्नु, आइपिएल हेर्नु, जहिले पनि स्ट्रङ टिमहरूले जित्छ भन्ने होइन, जसले पिक गर्छ त्यसैले जित्छ टी20मा चाहिँ।
सोमाली ब्याटिङ डिपार्टमेन्ट चाहिँ अलिकति त्यो लेभलको स्ट्रङ देखिँदैन होइन? अब विदेशी प्लेयरहरू ल्याएर अलिकति ब्याटिङमा स्ट्रेन्थ दिने प्लान हो कि के हो त?
त्यो पनि एउटा प्लान हो, अब विदेशी अब राम्रो प्लेयरै ल्याउने प्लान छ होइन। फेरि पनि अब हामी डिपेन्ड पनि गर्न सक्छौँ, किनकि हाम्रो टिम जो एकदमै राम्रो छ होइन, राजु रिजालदेखि लिएर सुनिल धमला एकदमै राम्रो ब्याट्सम्यान हो होइन। त्यसले गर्दा चाहिँ अब त्यही हो, अब टाइममा कसले पिक गर्छ टी20मा चाहिँ त्यही हेर्न मिल्छ, किनकि अब टी20मा अब पिक गर्ने एकजनाले अनि त्यही हो, वान डे भएपछि चाहिँ लङ कसले बिल्ड गर्छ त्यसमा डिपेन्ड गर्छ, बट टी20मा चाहिँ अब एउटा राम्रो प्लेयरले पिक गऱ्यो भने चाहिँ म्याच सकिन्छ।